नमस्ते दर्शकवृन्द, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी लुपस रोग, जो एउटा दीर्घ रोग हो, यसबारे चर्चा गर्न गइरहेका छौँ। विशेष गरी हाम्रो रोग प्रतिरोधात्मक क्षमतामा गडबडी भएको खण्डमा यो रोग लाग्ने गर्दछ भनेर विज्ञहरू बताउनुहुन्छ र तथ्याङ्कले पनि के भन्छ भने यो रोग पुरुषभन्दा महिलाहरूमा बढी लागेको देखिएको छ र त्यो पनि एउटा उत्पादनशील उमेर समूहमा यो रोग बढी लागिरहेको भनेर भनिएको छ। यो लुपस रोगलाई वास्तवमा हामीले कसरी बुझ्नुपर्छ? यस्ता तमाम प्रश्नहरू आज हामीसँग रहेका छन्। यिनै प्रश्नहरूको सवाल आजको यस कार्यक्रममा हामी लिने प्रयास गर्नेछौँ। स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, डाक्टर साहबहरू सुरुवात गर्न चाहेँ, जस्तै रोग प्रतिरोधात्मक क्षमता चाहिँ हैन, शक्ति चाहिँ कम भएको खण्डमा चाहिँ लुपस रोग लाग्ने गर्दछ भनेर यहाँले भन्ने गर्नुहुन्छ। एउटा सुरुवातमा मैले यो कुरा राखी पनि सकेको थिएँ। र अर्को भनेको चाहिँ विशेष गरी महिलाहरूमा देखिन्छ भनेर पनि भन्नुहुन्छ नि हैन, कसरी बुझ्ने त लुपस रोगलाई, के हो त यो भनेर बुझाइदिनु।
यो लुपस भनेको एउटा एक किसिमको चाहिँ दीर्घ रोग हो, जसलाई हामीले चाहिँ एउटा हजुरले भने जस्तै रोग प्रतिरोधात्मक क्षमतामा कुनै न कुनै किसिमले चाहिँ ह्रास आउने, जस्तै कि तपाईँको चाहिँ इन्भाइरोमेन्ट चेन्ज भयो भने, हाम्रो गटको ब्याक्टेरियाहरू चेन्ज भयो भने, तपाईँको जेनेटिकको कारणले गर्दाखेरि कुनै न कुनै आफ्नो उमेरमा चाहिँ यो यस्तो ह्रासको अथवा गडबडीको कारणले गर्दाखेरि चाहिँ देखिन सक्छ। यो कुनै पनि उमेर समूहमा देखिन्छ। यद्यपि यो चाहिँ उत्पादनशील उमेर भनिन्छ, जस प्युबर्टी एजदेखिबाट चाहिँ अब जस फर्टाइल जस्तै बच्चा पाउने उमेरको महिलाहरूमा चाहिँ बढी देखिन्छ र यो चाहिँ पुरुषको तुलनामा चाहिँ महिलाहरूमा बढी देखिन्छ। यसर्थ कि यो सबै धेरै जस्तो चाहिँ यो हर्मोनल चेन्जेसले पनि यसको रोल खेलेको हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले के भनिन्छ भन्दाखेरि धेरै जसो तथ्याङ्कले के देखाएको छ भन्दाखेरि 9जना के 10जनामा चाहिँ 9जना महिलामा देखिन्छ भने 1जना पुरुषमा देखिन्छ, 1:9सम्म देखिन्छ। कुनै कुनै स्टडीले 8 पनि भन्छ, तर चाहिँ हामीले चाहिँ स्टडी जनरलाइज गर्दाखेरि चाहिँ 9:1को रेसियोमा देखिन्छ। अब पुरुषमा देखिँदै देखिने भन्ने चाहिँ होइन, फेरि पुरुषमा पनि देखिने भएको कारणले गर्दाखेरि अब हामीले के सोच्नु पर्यो भन्दाखेरि यो रोग भनेको चाहिँ एउटा दीर्घ रोग हो र एउटा चाहिँ हाम्रो एन्टिबडी, हाम्रो शरीरले आफ्नो रोगसँग लड्ने क्षमता जुन एन्टिबडी बनाउँछ त्यसले चाहिँ एउटा चाहिँ कस्तो भन्दाखेरि जुन रिकग्नाइज गरेर चाहिँ आफ्नो शरीरलाई फाइट गर्नुपर्ने त्यसले चाहिँ अगेन्स्ट होइन ओभर एक्टिभ हुन्छ। त्यस्तो भएको कारणले गर्दा यस्तो लुपसको रोगहरूमा चाहिँ हामीले इम्युनोसप्रेसिभ दिएर यसलाई रोकथाम अथवा चाहिँ नियन्त्रण गर्न सकिन्छ।
फेरि लुपस चाहिँ सम्पूर्ण अङ्गहरूमा हुने गर्दछ भनेर पनि भन्ने गर्नुहुन्छ नि त यहाँहरू होइन?
हजुर।
के हो यो पनि प्रश्न पारिदिनु।
अब यो चाहिँ कस्तो छ भन्दाखेरि यो भनिन्छ कि यो चाहिँ सामान्यतया बुझाउँदाखेरि चाहिँ यसले चाहिँ के अरे यो नङदेखि चाहिँ कपालसम्म पनि यसले असर गर्न सक्छ। अब लुपसको लागेको बिरामीहरूमा चाहिँ सबै बिरामीमा, सबै खालको बिरामीहरूमा चाहिँ यही खालको लक्षण देखिन्छ भन्ने छैन। यद्यपि अब कसैको कपाल झरेर आउनुहुन्छ होइन, कसैको चाहिँ मुखमा घाउहरू भएर आउनुहुन्छ, ऱ्यासेसहरू लिएर आउनुहुन्छ, स्किनमा छालामा चाहिँ ऱ्यासेसहरू लिएर आउनुहुन्छ, कुनैको चाहिँ अल्सरै भएर आउँछ, हातखुट्टाहरूमा चाहिँ घाउहरू भएर आउँछ होइन, कसै कसैको हातहरू बिहान पानीमा भिजाउँदाखेरि चिसो हुने, अनि त्यसपछि रातो हुने, निलो हुने खालको रेनोल्ड्स फेनोमेनन भन्छ हामी यसलाई, त्यस्तो खालको लिएर आउनुहुन्छ। अनि कसै कसैको हात छालाहरूको टाइट पनि भएर आउने त्यस्तो खालको पनि हुन्छ होइन। अनि कति कति बिरामीहरूको त हजुरको यो चाहिँ लुपससँग जोडिएर आउने अन्य बात छ भने चाहिँ अब त्यो हुन्छ नि अर्ली एजमा पनि दाँतहरू चाहिँ नहुने, डेन्टल क्यारिजहरू हुने होइन, मुखहरू सुक्खा हुने, त्यसपछिबाट चाहिँ आँखाहरू सुक्खा हुने, आँखामा जतिचोटि कस्तो भन्दा बालुवा भिजाए जस्तो पनि भनेर भन्नुहुन्छ कसै कसै। त्यसमा चाहिँ कहिले कहिले सुक्खापनको बाथ पनि मिसिएर आउँछ कि यसमा, त्यसलाई हामी सोग्रेन सिन्ड्रोम पनि भन्छौँ, लुपससँग जोडेर आउँछ। त्यही भएर यो सिस्टमिक लुपस एरिथेमेटस, अब यसलाई चाहिँ कस्तो भन्दाखेरि यो अमेरिकन कलेज अफ रुमाटोलोजी 1997मा एउटा क्लासिफाइड गर्यो होइन, जसको एउटा बेसमा हामीले चाहिँ डायग्नोसिस गर्न सक्यौँ र त्यो गर्दाखेरि त्यो फलो गर्दाखेरि चाहिँ लक्षणहरूलाई समेटेर त्यो जुन क्राइटेरिया बनाएको थियो त्यसले चाहिँ गर्दाखेरि डिले डायग्नोसिस भएर अहिले 2019मा एउटा चाहिँ छुट्टै खालको एउटा डायग्नोस्टिक एउटा टुल आयो, जसले गर्दाखेरि हामीलाई चाहिँ अलिकति छिटो पहिचान गर्नलाई सजिलो भयो।
त्यो कारणले गर्दाखेरि कति बिरामीहरू चाहिँ किडनीमा चाहिँ अब चाहिँ हेमाच्युरिया भइरहेछ भने पिसाबमा चाहिँ जाँच गर्न जाँदाखेरि चाहिँ रगत देखियो अनि प्रोटिन पनि लिक भइरहेछ भने चाहिँ त्यस्तो बिरामीलाई पनि लुपस हुन सक्ने। त्यही भएर यसको एकदमै डाइभर्सिफाई छ होइन। सिम्टम्सहरू रिकग्नाइज गर्नको लागि चाहिँ कहिले कहिले चाहिँ हम्मे हम्मे नै पर्छ, तर यसलाई राम्रोसँग उसको लक्षणहरूलाई राम्रोसँग हेरेर पहिचान गरेर गऱ्यो भने हामीले अर्ली डायग्नोसिस गर्छौँ र अर्ली डायग्नोसिस अर्ली ट्रिटमेन्ट गऱ्यो भने यसलाई चाहिँ हामीले चाहिँ अलिकति नियन्त्रणमा राख्न सकिन्छ।
हजुर, भनेपछि शरीरमा चाहिँ रोग प्रतिरोधात्मक क्षमता गडबडी भयो भने चाहिँ लुपस हुने गर्दछ।
हजुर,
एउटा यो कारण रह्यो होइन, लुपस हुने कारण यसरी बुझ्दा हुन्छ।
हाम्रो हजुर, यो भनेर सिम्पल भाषामा बुझाउँदाखेरि त्यो हो, तर हाम्रो शरीरमा एउटा रगतसँग लड्ने क्षमता के अरे यो के अरे हाम्रो चाहिँ के भने के अरे यो रोगसँग लड्ने क्षमता हाम्रो सेलमा चाहिँ हाम्रो शरीरमा चाहिँ टी सेल हुन्छ, बी सेल हुन्छ, त्यसले रिलिज गर्ने साइटोकाइन्सहरू हुन्छन् जसले चाहिँ हामीलाई चाहिँ विभिन्न कुराहरूमा बचाउने होइन विभिन्न रोलहरू खेलिरहेका हुन्छन्।
हजुर।
अब त्यसमा नै गडबडी आएर बेस त्यही भएको कारणले गर्दाखेरि हाम्रो ट्रिटमेन्ट के हुन्छ, त्यही बेसमा त्यही मोलिकुलहरूको बेसलाई चाहिँ कन्ट्रोल गरेर नै होइन जुन जुन एउटा सिग्नलिङ छ नि, ब्याड सिग्नलिङ छ, त्यसलाई नै कन्ट्रोल गरेर हामीले चाहिँ नियन्त्रण गर्ने हो।
हजुर। हजुर।
त्यही भएर अहिले के भनिन्छ भन्दाखेरि अर्ली रिकग्नाइज, अर्ली हामीले डायग्नोसिस गर्नु पऱ्यो, अर्ली ट्रिटमेन्ट गर्नु पऱ्यो।
हजुर।
ट्रिटमेन्ट गर्दाखेरि पनि अलि हार्ड तरिकाले ट्रिटमेन्ट गर्नु पऱ्यो, अनि बल्ल मात्रै हामीले त्यो रोगलाई नियन्त्रण गर्न सकिन्छ।
हजुर। लुपस रोगको आज हामी चर्चा गरिरहँदाखेरि एक त लुपस रोगलाई निदान गर्न पनि कठिन रहेछ, समय लाग्ने रहेछ होइन?
हजुर हजुर हजुर
र अर्कोतर्फ भन्ने हो भने चाहिँ फेरि यसको निदान चाहिँ चाँडो हुनुपर्दछ ताकि यसको जोखिमबाट चाहिँ बच्न सकिन्छ।
हजुर हजुर
यसले त विभिन्न अङ्गहरूमा त जोखिम निम्त्याउने भयो नि त होइन?
हजुर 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 हजुर।
यो हिसाबले पनि हेर्न सकिन्छ। म फेरि आउनेछु यस सम्बन्धी पनि म फेरि।
म थोरै यसमा एउटा थोरै प्रश्न पार्न चाहेँ, किन भन्दाखेरि यो लुपसको डायग्नोसिस हुनलाई जुन टेस्टहरू हुन्छ, एन्टी न्युक्लियर एन्टिबडी, त्यो इन्ट्री टेस्ट हो, त्यो टेस्टहरू सबै ठाउँमा अभाइलेबल पनि नभएको हुनसक्छ।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि पेसेन्टहरू चाहिँ लेट प्रेजेन्टेसन हुन्छ, जस्तै पेरिफेरियल सम्भव छ, नेपालमा सम्भव छ।
तर सम्भव चाहिँ छ, नेपालमै पनि थाहा पाउन सकिन्छ।
पहिला पहिला त्यो टेस्टहरू चाहिँ इन्डियामा पठाउनु पर्ने थियो, अहिले चाहिँ यसको चाहिँ एकदम प्रोग्रेस राम्रो भएको छ। धेरै सेन्टरहरूले चाहिँ अहिले एन्टी न्युक्लियर एन्टिबडी टेस्ट गर्नुहुन्छ, तर त्यो पोजिटिभ आउँदैमा लो टाइटरमा छ भने फेरि त्यो लुपस पनि मात्रै हुन्छ भन्ने चाहिँ छैन नि।
हजुर।
फेरि यो चाहिँ हामीले चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ।
हजुर। जस्तै यहाँ चाहिँ लुपसको बिरामी हुनुहुन्छ, अहिले उपचारमै हुनुहुन्छ, उपचार गराइराख्नु भएको छ।
हजुर।
हामी अलिकति यो बुझ्न खोजिरहेका छौँ, कति वर्ष अगाडि थाहा भयो, कति वर्ष भयो, त्यो हामीलाई सेयर गरिदिन्न।
मलाई चाहिँ अहिले लुपस भएको लगभग 13 वर्ष पुगिसकेको छ।
हजुर।
13 वर्षदेखि म लुपसमा आजसम्म निरन्तर जोडिँदै आइरहेको छु। हजुर।
कसरी थाहा भयो सुरुवातमा? किनकि यहाँ त अहिले हामी चर्चा गरिरहेका छौँ नि, यो त थाहा पाउन पनि मुस्किल छ भनेर होइन?
हो, मेरो केसमा पनि अघि डाक्टर साहबले भन्नुभएको लक्षणहरू सबै देखिएका हुन्, तर सुरुवातमा मलाई चाहिँ मेरो केसमा के भयो भने, हुन त सबै बिरामीलाई एउटै हुँदैन, त्यही भएर मलाई चाहिँ एउटा मेरो गालामा एउटा सानो पिम्पल्स आएको थियो, जो पिम्पल्स 2 महिना 3 महिनासम्म पनि निको भएन। अनि मैले सोचेँ अब पिरियड हुने टाइममा होला, अब त्यस्तो हुँदाखेरि पिम्पल्स आउँछ होइन, डन्डीफोर आउँछ, त्यही होला भन्ने भयो।
हजुर।
तर यो निको भएन, यो अनि फाटिँदै गयो बिस्तारै, रातो रातो गालामा मेरो यहाँ दुवैपट्टि फाटेर रातो रातो ऱ्यासेस भन्छ, बटरफ्लाई ऱ्यासेस, त्यो देखिन थाल्यो। अनि त्यसपछि के भएको रहेछ र भनेर म डक्टरकोमा गएँ, स्किनको डक्टरकोमा गएँ। डक्टरले मलाई अब उपचार गर्नुभयो, हेर्नुभयो, ए यस्तो रहेछ भनेर मलम दिनुभयो होइन, औषधिहरू दिनुभयो, त्यो लगाएँ।
हजुर।
फेरि 1 हप्ता, 2 हप्ता, 3 हप्ता होइन, महिनौ बितिसक्यो। म डक्टरकोमा फलोअपमा गइरहेँ, तर उहाँले अरू कुनै उपचार गर्नु भएन, बस मलम फेर्ने कि त्यो स्किन क्रिमहरू दिने, त्यो मात्र भयो।
हजुर।
त्यो गर्दा गर्दै मलाई त भित्र रोगले जगडिसकेको रहेछ नि त होइन।
हजुर।
सुरुवातमा मेरो पनि धेरै गाह्रो भयो रोग पत्ता लाग्न।
हजुर।
अनि मलाई बिस्तारै ज्वरोहरू आउँदै गयो, मेरो शरीर एकदमै थाक्न थालेँ होइन।
हजुर।
अनि म अब आफै एकदम कमजोर महसुस गर्न थालेँ के। अनि ज्वरो आउने, ज्वरो यति यति तातो ज्वरो आउँथ्यो कि होइन, जो गएर हस्पिटल गयो अनि औषधि हालेर आयो, घर आइपुग्दाखेरि ज्वरो मभन्दा पहिला आइसकेको हुन्थ्यो कि, त्यस्तो गाह्रो हुन्थ्यो।
हजुर।
फेरि गएँ, फेरि त्यही हुने।
हजुर।
अनि बिस्तारै बिस्तारै म थला पर्न थालेँ। मेरो यो जोड्नीहरू धेरै दुख्थ्यो, कर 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 एकदम सहनै नसक्ने गरेर दुख्न थालेँ।
हजुर।
अनि म अब ओछ्यानै परेँ भनौँ न होइन, बेडमै गएँ। त्यो पछि मलाई हस्पिटलले एडमिट गर्यो। एडमिट गरेर 4-5 दिनपछि बल्ल त्यहाँ टेस्टहरू भए, सम्पूर्ण अब रगत जाँचहरू गरियो होइन, डक्टरले गरेर मलाई अनि थाहा भयो कि लुपस भएको रहेछ भनेर।
हजुर। हजुर।
त्यतिभन्दा अगाडि केही पनि थाहा नाइ, त्योभन्दा अगाडि मैले जिन्दगीमै सुनेको थिइनँ कि लुपस के हो भनेर।
त्योभन्दा अगाडि सुन्नुभएको थियो लुपस रोग?
अनि त्यति बेला लुपस भन्ने सुने, अब के हो के हो के हो केही थाहा थिएन। अनि म पनि छाँगाबाट खसे चाहिँ भएँ कि जब मैले लुपस भएको भनेर थाहा पाएँ। अनि मैले डक्टरलाई सोधेँ के हो यो लुपस रोग भनेको, अहिलेसम्म मैले सुनेको पनि छैन, मेरो फ्यामिलीमा पनि कसैलाई पनि अहिलेसम्म लुपस भएको छैन भन्दाखेरि यो एउटा उहाँले सिधै भन्नुभयो कि यो एउटा एकदम महँगो रोग हो। त्यो भनेपछि त झन् डर लाग्यो होइन। अनि तैपनि अब त्यसको उपचारहरू चाहिँ हामीले गर्दै गयौँ। अनि धेरै गाह्रो भयो, मेरो कपालहरू केही पनि थिएन त्यति बेलामा। म धेरै रुन्थेँ बाथरुममा बसेर, किनभने नुहाउन गयो कपाल सबै झर्थ्यो, मेरो फेस यस्तो थिएन होइन। औषधिले गर्दाखेरि यहाँ सबै यो दागहरू कालो उहरू हुँदै गएको थियो, जे होस् बिना थिएन कि त्यति बेला म थिइनँ, मेरो सम्पूर्ण कामहरू
शारीरिक अवस्था पनि यहाँको एकदम जटिलै थियो, मानसिक अवस्था पनि जटिलै भयो
जटिलै, एकदमै मानसिक अवस्था त अफकोर्स हुन्छ नि, भन्नुहोस् न। सिधा अब हिँडिरहेको खाइरहेको काम गरिरहेको मान्छे बेडमा सुतेर अब मेरो सम्पूर्ण कार्यहरू अरूले गरिदिनु पर्ने होइन, टोयलेट अरूले लग्नुपर्ने, नुहाउनु अरूले पर्ने, खाना अरूले दिनु पर्दाखेरि त कस्तो हुन्छ होइन। मानसिक अवस्था त धेरै नै कमजोर भएको थियो।
कतिसम्म रह्यो त्यो अवस्था चाहिँ? अहिले 13 वर्ष भइसक्यो भन्नुभयो नि त होइन, अहिले त यहाँ त आफै हिँडेर यहाँसम्म आएर यसरी बोलिराख्नु भएको छ, एकदम स्वस्थ देखिनु भएको छ होइन। कतिसम्म चाहिँ रह्यो त्यो?
त्यो अवस्था मलाई लगभग 3-4 वर्ष, 4-5 वर्ष भनौँ न, त्यति रह्यो।
त्यो पछि सुधार हुँदै गयो,
सुधार बिस्तारै सुधार हुँदै गयो। मैले डक्टरको सल्लाह अनुसार उहाँले भनेअनुसार दबाईहरू गर्दै गएँ, नियमित रूपमा उपचार गर्न सकेँ होइन। अनि मेरो फ्यामिलीले, मेरो घर परिवारले, इभन मेरो हस्बेन्डले होइन, मेरो श्रीमानले सबैले मलाई साथ दिनुभयो र आज म यहाँसम्म अहिले यसरी बोल्न सक्ने अवस्थामा पुगेको छु। तर अहिले पनि नियमित रूपमा म उपचाररत नै छु।
हजुर,
औषधिहरू खाइराख्नुपर्छ होइन, बेला बेलामा ट्रिटमेन्टहरू गरिराख्नु नै पर्छ।
हजुर, म फेरि आउँछु बिनाजी। जस्तै यहाँ बिनाजीले पनि सुरुवातमा भन्नुभयो नि त, लक्षणहरूको कुरा गरिराख्नु भएको छ होइन, सबैलाई एकै प्रकारको लक्षण पनि देखिँदैन, अङ्ग अनुसारको लक्षण भनेर भनिराख्नु भएको छ। तर पनि प्रमुख रूपमा भन्नुपर्दाखेरि चाहिँ लुपसका प्रमुख 3 लक्षण भन्नुपर्दा चाहिँ के के भन्न चाहनुहुन्छ र बाँकी लक्षणहरू चाहिँ कस्ता कस्ता हुन्छन्?
सबैभन्दा कस्तो भन्दाखेरि यो म्युकोक्युटेनियस भन्छ कि म्युकोक्युटेनियस भनेको चाहिँ छालाहरूमा देखिने, जस्तै उहाँले भन्नुभयो नि पिम्पल्सबाट सुरु भयो, ऱ्यासेसहरू आयो होइन, मेन कुरा चाहिँ अनुहारमा ऱ्यासेस, अनि फोटोसेन्सिटिभ, घाममा जाँदाखेरि अनुहार रातो हुने, सुरुवात त्यस्तरी पनि हुनसक्छ कतिको, अनि कपाल झर्ने, अनि एकदमै थकाइ लाग्ने होइन, कन्स्टिट्युसनल सिम्टम भन्छ यसलाई, एकदमै थकाइ लाग्ने, एकदमै टायर्ड फिल हुने, यो मासुहरू एकदम दुख्ने, त्यसपछि जोड्नेहरू दुख्ने होइन। अब धेरै जस्तो चाहिँ लुपसको बिरामीमा एमएसके मेनिफेस्टेसन हुन्छ, मसलहरू एकदमै धेरै दुख्छ, मासुहरू दुख्ने, जोर्नीहरू सुनिने, दुख्नेहरू हुन्छ। अनि त्यसपछिबाट चाहिँ अब जस्तै रेन अर्गान इन्भल्भमेन्ट भएको छ भने चाहिँ एकदम सिरियस अवस्थामा छ भने त कहिले कहिले सास फेर्नै गाह्रो हुन्छ, तपाईँको सास फेर्नै गाह्रो हुन्छ, किन भन्दाखेरि यसले मुटुमा पनि पानी जमाउँछ, पेरिकार्डाइटिस भन्छौँ हामी, लुपस पेरिकार्डाइटिस पनि भन्छौँ होइन, पेरिकार्डियल इफ्युजन भन्छौँ, त्यहाँ पानी जम्छ मुटुमा, अनि त्यसपछिबाट कहिले कहिले फोक्सोमा पानी जम्छ, सास फेर्न गाह्रो हुन्छ, त्यस्तो अवस्थामा पनि पुर्याउँछ। मुख्यतया तिनवटा भन्नुपर्दाखेरि तपाईँको जोर्नी, हात खुट्टाका औँलाहरूको जोर्नीहरू दुख्ने र त्यसपछिबाट तपाईँको चाहिँ मुखमा घाउहरू आइराख्ने, बारम्बार घाउहरू आइराख्ने र स्किनमा घाउ खटिराहरू लामो समय रहिरहेको छ भने चाहिँ यो लुपस हुनसक्छ भन्ने चाहिँ हामीले चाहिँ सोच्नुपर्ने हुन्छ। जस्तै यस्तो बिरामीहरूमा चाहिँ अब कपाल झर्ने कुरा चाहिँ नन स्कारिङ एलोपेसिया भन्छ कि, घाउ ठुलो देखिँदैन तर कपाल एकदमै त्यो हुन्छ नि, छुँदाखेरि लतक लतक जाने खालको हुन्छ कि, त्यो भएको कारणले गर्दाखेरि त्यसरी त्यो लक्षणहरू छन् भने हुनसक्छ भनेर चाहिँ भन्छौँ। त्यही भएर लुपसको बिरामीमा चाहिँ यी लक्षणहरू छन् भने चाहिँ हामीले चाहिँ एकदमै छिटो चाहिँ, छिटोभन्दा छिटो चाहिँ हामीले नजिकको सम्बन्धित डक्टरकोमा गएर जाँच गराउँ र एकदमै उचित रूपमा के अरे उचित मात्रामा यसलाई उपचार गरौँ र अनि बल्ल मात्रै कन्ट्रोल गर्न सकिन्छ।
अरू रोगसँग पनि मिल्दाजुल्दा लक्षणहरू छन् नि त लुपसको कुरा गर्ने हो भने, त्यो हिसाबले पनि चाहिँ अब अन्य चिकित्सककोमा जाने होइन, अन्य टेस्टहरू गर्ने पनि गरिएको रहेछ होइन। एकदमै लुपसै म टेस्ट गर्छु भन्ने अवस्थाको सृजना चाहिँ कतिखेर हुन्छ, कसरी बुझ्ने त?
हामीले चाहिँ के गर्नु, के एउटा सोच्नु पर्यो भन्दाखेरि कुनै पनि महिला, त्यो फर्टाइल एजको महिलाहरू छन्, हुनुहुन्छ र मल्टी सिस्टमको मेनिफेस्टेसनहरू लिएर आउनु भएको छ भने चाहिँ छालामा छ, त्यसपछिबाट चाहिँ फोक्सोमा छ, जोर्नीहरूमा छ, त्यस्तो छ भने चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। कहिले पनि एउटा चाहिँ हामीले चाहिँ फोकस भएर यो फोक्सोको मात्रै प्रब्लम भनेर फोक्सोलाई मात्रै हेऱ्यो भने चाहिँ यो छुट्छ, जस्तै मुटुलाई मात्रै हेरेर हेऱ्यो भने छुट्छ, कति पेसेन्टहरू चाहिँ होइन यस्तो बिरामीहरूमा चाहिँ के अरे मुटुको समस्या लिएर चाहिँ अब हृदय केन्द्रमा जाने अनि पछि गएर डायग्नोसिस भएर पनि आउनुहुन्छ।
हजुर
किन भन्दाखेरि लुपसले यो मायोकार्डाइटिस पनि गर्छ, मसलको मायोकार्डाइटिस पनि गराइदिन्छ होइन, जसले गर्दाखेरि त्यो त्यस्तो अवस्थामा छ भने यो एकदमै सिभियर खालको हुन्छ यो लुपस होइन, जसलाई चाहिँ हामीले एग्रेसिभली ट्रिटमेन्ट गऱ्यौँ भने चाहिँ यसलाई चाहिँ फर्काउन सकिन्छ।
हजुर हजुर। यहाँले निदान भन्नुहुन्छ नि, एकदम चाँडोभन्दा चाँडो निदान त त्यति पोसिबल त देखिएन है, सम्भव देखिएन है त्यसो भए।
हजुर हजुर, छैन, यसमा चाहिँ सम्भव नदेखेको भन्दा पनि अब हामीले चाहिँ सम्बन्धी हेर्ने डक्टर साहबहरूले चाहिँ त्यो लक्षणहरूलाई चाहिँ अथवा चाहिँ हामीले चाहिँ हेल्थ वर्करहरूले चाहिँ त्यो पहिचान गरेर जुन टेस्टहरू पठाइसकेपछि जुन टेस्टहरूको आधारमा र अर्गान इन्भल्भमेन्टको आधारमा हामीले डायग्नोसिस गर्नुपर्ने हो, त्यो चाँडोभन्दा चाँडो गऱ्यो भने त फर्काउन हजुर हजुर हजुर,
हजुर। जस्तै हाम्रो रुटिन चेकअप हुन्छ नि, जुनमा हामी गर्छौँ नि त होइन, त्यो हिसाबले लुपसको चेकअप गर्दा चाहिँ के एकदमै महँगो खर्चिलो छ यो, के छ?
अलिकति खर्चिलो छ यसलाई चाहिँ, अलिकति लुपसका टेस्टहरू अलिकति खर्चिला छन्। अब यद्यपि पहिला पहिला त हाम्रोमा एभाइलेबल पनि थिएन, अहिले त सबै कुराहरू यहीँ नै टेस्टहरू हुन्छ।
हजुर।
के छ भन्दाखेरि यसमा चाहिँ एन्टिन्युक्लियर एन्टिबडी भन्ने एउटा टेस्ट हुन्छ जहाँ जुन सबै सेन्टरहरूमा उपलब्ध हुँदैन, तर पनि अहिले चाहिँ नेपालमा धेरै सेन्टरहरूले गर्ने भएको कारणले गर्दाखेरि कुनै न कुनै तरिकाबाट चाहिँ यो चाहिँ जाँच गरेर हामीले चाहिँ यसलाई पहिचान गर्न सकिन्छ।
हजुर। हजुर।
त्यो भएर यदि लुपस पत्ता लगाउने हो भने ANA test must be done होइन, हामीले गर्नै पर्छ।
हजुर।
र त्यो चाहिँ हाई टाइटरमा छ भने त अझ ओभियस नै भयो, लो टाइटर छ भने नि त्यसलाई चाहिँ हेरेर त्यसलाई केलाएर त्यो भित्र पनि अर्को कति खालको एन्टिबडिजहरू छन् त्यो हेरेर र बिरामीका लक्षणहरूसँग मिलाएर हामीले किन भन्दाखेरि क्लिनिकल्ली पनि धेरै कुराहरू डायग्नोसिस गर्न सकिन्छ है त।
हजुर। जस्तै लुपसलाई रोग मात्र नभनौँ होइन बिनाजी, हामी यसलाई चाहिँ हामीले एउटा सामाजिक आर्थिक अवस्थासँग पनि जोडेर हेर्नुपर्ने अवस्था छ, हाम्रो मानसिक अवस्थासँग पनि जोडेर हेर्नुपर्ने हुन्छ।
हजुर,
आज हामी सचेतनाको कुरा गरिरहेका छौँ, व्यक्ति स्वयं सचेत भएर पनि नपुग्ने अवस्था होइन, समुदाय नै सचेत रहनुपर्ने, राज्यको आफ्नो दायित्व भन्ने कुरा पनि देखियो नि त होइन।
एकदमै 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 त्यो कुरा होइन।
हजुर
अब खर्चिलो त यो छ नै होइन।
हजुर। जस्तै 13 वर्षदेखि उपचार गर्दै आइराख्नु भएको छ यहाँ होइन, खर्चको हिसाबले भन्नुपर्दा चाहिँ एउटा आर्थिक भार चाहिँ कति थपिदिन्छ यसले?
हजुर, धेरै नै छ, धेरै। म एउटा मध्यमवर्गीय परिवारबाट होइन छु, तैपनि अब मैले जे होस् अहिलेसम्ममा अब जसो तसो हुन्छ अहिले गरि नै रहेको छु भनौँ होइन, मेरो परिवारको सहयोगले।
हजुर।
त्यो भयो एउटा आर्थिक। अब सामाजिक रूपमा भन्नुपर्दाखेरि मेरै केसमा हेर्नु पर्दाखेरि पनि यो रोगलाई विभिन्न नाम दिएका थिए कि पहिला। अब जब मलाई मान्छेहरूले देख्थे उनीहरूको आफ्नै नाम थियो क्या, कोहीले अब क्यान्सर भन्थे, कोहीले अब के भन्थे, कोहीले अब देउता लागेको भन्थे होइन।
हजुर।
धामी झाँक्री मेरो फ्यामिलीले पनि नगराएको होइन, धामी झाँक्रीकोमा पनि लग्नुभयो, उहाँहरूको विश्वासले होइन।
हजुर।
त्यो भयो। धेरै छ समाजमा यसले पार्ने नकारात्मक असरहरू त धेरै नै छ, धेरै रूप पनि भयो, धेरै नाम पनि दियो मलाई पनि, त्यस्तो अवस्था छ।
हजुर। हजुर। यसको उपचार पक्ष चाहिँ के हुन सक्छ, कति कुन हदसम्म चाहिँ हामीले यसलाई व्यवस्थापन गर्न सक्छौँ समयमा उपचार पाएको खण्डमा?
हो, अब यो लुपसमा चाहिँ एउटा चाहिँ सबभन्दा लुपसको पहिचान गर्नु पर्यो। लुपसको पहिचानमा एउटा वरदानकै रूपमा भनेको औषधि भनेको हाइड्रोक्सिक्लोरोक्विन हो। हामी चाहिँ एकदमै सबै बिरामीहरू, लुपसको बिरामीहरूलाई कुनै पनि साइड इफेक्ट छैन भने त्यो युज गर्नुपर्छ, हामी सुरुको अवस्था त्यो हुन्छ।
हजुर।
र अर्गान इन्भल्भमेन्ट छ, तपाईँ चाहिँ किडनी इन्भल्भ भएको छ, जस्तै के अरे फोक्सो इन्भल्भ भएको छ अथवा मुटु इन्भल्भ भएको छ, अहिले नै मैले भने नि त्यो छ भने विशेष गरी चाहिँ लुपसको नेफ्राइटिस हुन्छ।
हजुर।
यसले डायग्नोसिस हुने बेलामा नि तपाईँको चाहिँ सुरुमै डायग्नोसिस हुने बेलामा 50 देखि 60%मा चाहिँ यो चाहिँ किडनीमा नि इन्भल्भ भएर आउँछ। त्यो भएर त्यो तथ्यहरूले देखाएको छ। त्यस्तो भएछ भने चाहिँ त्यसलाई किडनीको बायोप्सी गर्नु पर्यो, कुन खालको कुन ग्रेडिङको लुपस नेफ्राइटिस भनेको चाहिँ लुपसले गर्दाखेरि किडनीमा कुन ग्रेडिङ कुन स्टेजको चाहिँ यो बाथ बनाएको छ त्यो ग्रेडिङ छुट्याउनु पर्यो।
हजुर।
यदि त्यो ग्रेडिङमा चाहिँ क्लास 3 क्लास 4 छ भने चाहिँ एकदम एग्रेसिभ ट्रिटमेन्ट गर्नुपर्छ। जस्तै उहाँहरूलाई चाहिँ हामीले चाहिँ यो हाम्रोमा एभाइलेबल भएको चाहिँ है, अब कति कुराहरू चाहिँ यसलाई चाहिँ टार्गेटको रूपमा चाहिँ अहिलेको रिसर्चहरूले देखाएको छ, त्यो लेभलमा हामी गर्न सकिरहेको छैनौँ।
हजुर।
किन भन्दाखेरि हामीसँग आर्थिक कम छ होइन, पेसेन्टहरूले सपोर्ट गर्न सक्दैन, इन्सुरेन्सले कभर गर्न सक्दैन र त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ यो साइक्लोफोस्फामाइडहरू अनि त्यसपछिबाट चाहिँ अरू स्टेरोइडलाई स्पेरिङ गर्दै गएर हामीले चाहिँ अरू एभाइलेबल ट्रिटमेन्टहरू चाहिँ हामी गर्छौँ। र हामी अहिले चाहिँ 2024मा चाहिँ के भयो भन्दाखेरि एउटा स्टडी आयो, जुन स्टडीले चाहिँ ब्लिस स्टडी भन्छ, त्यसले चाहिँ एउटा चाहिँ बेलिमुम्याब भन्ने औषधि युज गर्यो भने लुपसको हामीले एकदम रिमिसनमा राख्न सकिन्छ भनेर भनेको छ, जुन औषधि हामी युज गर्नै सक्दैनौँ कि किनभने हामीसँग हाम्रो नेपालमा एभाइलेबलै छ होइन।
हजुर। हजुर। हजुर।
त्यो भएको त्यसका आफ्नै पाटोहरू छन्। मेन कुरा चाहिँ आर्थिक पक्ष नै हो।
डक्टरले यो यो टेस्ट गर भनेर दिनुभएको हुन्छ क्या, जो अब त्यहाँ हस्पिटलमा अभाइलेबल हुँदैन, कति त इन्डिया पठाउनु पर्ने पनि भइरहेको हुन्छ कि टेस्टहरू, अनि त्यसको लागि चाहिँ एकदम भार पर्छ।
हजुर।
हामीलाई चाहिँ सोच्नुपर्छ, जे होस् हस्पिटल जाँदाखेरि चाहिँ एकचोटि आर्थिक रूपमा पनि सोचेर चाहिँ जानुपर्ने अवस्था छ।
हजुर। औषधिको कुरा यहाँले गरिरहँदाखेरि नि धेरै अरू लुपस बिरामीहरूले पनि हामीले सुनेका थियौँ उहाँहरूसँग कुराकानी गर्दाखेरि पनि होइन, औषधिहरू अब औषधि लिन थालिसकेपछि अब अलिकति स्वस्थ भए भन्ने जस्तो हुने भान हुने होइन, त्यो पछाडि औषधिहरू छोडिदिने, फलोअप गइराख्नुपर्छ भनेर यहाँले भनिराख्नु भएको छ होइन, फलोअपमा नगइदिने, त्यसले त अझ बढी जोखिम निम्त्याउँछ नि होइन?
हजुर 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 हजुर।
हजुर
त्यो भएको कारणले गर्दा हाम्रो मेन एम भनेको के हुन्छ भन्दाखेरि लुपसको बिरामीलाई राइट मेडिसिन दिने र त्यो मेडिसिन चाहिँ हामीले एउटा मेन्टेन गर्ने, त्यो डिजिजलाई एकदमै कन्ट्रोलमा राख्ने र त्यसमा चाहिँ थोरैभन्दा थोरै औषधिले चाहिँ डिजिज कन्ट्रोल गर्नुहोस्, ताकि सुरुमा अलि धेरै औषधि सुरु गर्नु पर्ला कसैलाई रोगको आधारमा, त्यसपछि बिस्तारै घटाउँदै घटाउँदै जाने र घटाएपछि एउटा मेन्टेनेन्स लेभलमा चाहिँ हामी राख्ने होइन।
हजुर हजुर
त्योभन्दा तल जान सकिँदैन कति अवस्थामा चाहिँ, तल जाने बित्तिकै फेरि चाहिँ रोग बढिहाल्छ। त्यो भएको कारणले गर्दाखेरि लुपस कुनै बेला पनि अब फ्लेयर अप हुनसक्छ, इन्भाइरोमेन्ट फ्याक्टरले गर्दाखेरि, खानपिनको कारणले गर्दाखेरि त्यो बढ्न सक्छ। त्यही भएर हामीले हाम्रो मेन डक्टरहरूको उद्देश्य के हुन्छ भन्दाखेरि एज अ रुमेटोलोजिस्ट मेरो चाहिँ उद्देश्य के छ भन्दाखेरि थोरैभन्दा थोरै औषधि खुवाएर पेसेन्टलाई मेन्टेन गर्ने, त्यो नै हाम्रो मुख्य लक्ष्य हो।
हजुर हजुर
र अर्गान इन्भल्भमेन्ट भनेको चाहिँ मेजर हाम्रो चाहिँ फोक्सो, किडनी, स्नायु होइन। कसै कति कति बिरामीहरू त मैले देखेको छु साइकाट्रीको औषधि खाइराख्नु भएको छ कतिसम्मसम्म होइन, त्यो बिरामीलाई चाहिँ लुपसको पहिचान भएको छैन होइन, पछि आएर मात्रै लुपसको पहिचान भएर न्युरोसाइकेट्रिक सिम्टम्स लिएर आउनुहुन्छ अनि बल्ल मात्रै डायग्नोसिस हुन्छ।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि हामीले यसलाई पहिचान गरेर नै उपचार गऱ्यौँ भने चाहिँ यसलाई कन्ट्रोल गर्न सकिन्छ।
हजुर हजुर। जस्तै उचित तरिकाले औषधि होइन, उपचार सेवा र चिकित्सकको परामर्शमा बसेको खण्डमा चाहिँ जीवन चाहिँ सहज बन्छ, स्वस्थ बन्छ।
यस, उहाँलाई हेर्न सक्नुहुन्छ बिनाजी होइन, बिनाजीको लाइफलाई अब हेर्न सकिन्छ।
हजुर
उहाँले अब एउटा वरियर भएर पनि यति हिम्मतको साथ होइन आफ्नै काम गरिराख्नु भएको छ।
हजुर
अनि अर्को कुरा चाहिँ बच्चा बच्ची हुन सक्दैन भन्ने छ, लामो समयसम्म औषधि खायो भने साइड इफेक्ट मात्रै हुन्छ भन्ने छ, हाम्रो मानसिकता त्यस्तो छ नि त।
हजुर
तर हामीले चाहिँ औषधि भनेको चाहिँ त्यो रोगको लागि दिएको औषधि हो, त्यसले तलमाथि अलिअलि साइड इफेक्ट त हुनसक्छ होइन, तर चाहिँ हामीले चाहिँ मेजर साइड इफेक्ट हुनबाट जोगाउने र उहाँको चाहिँ अब उत्पादनशील जीवनलाई चाहिँ एकदमै एकदम प्रोडक्टिभ बनाउने होइन, प्रोडक्टिभ बनाएर आफ्नो लाइफलाई व्यवस्थापन गर्ने।
हजुर। जस्तै बिना चाहिँ अघि यहाँसँग यहाँको कुराबाट पनि हामीलाई के थाहा भयो भने एउटा मानसिक अवस्था, मानसिक विचलन पनि आउने गर्दछ भन्ने कुराहरू होइन, र यहाँ चाहिँ अब सचेतनामूलक कार्यमा पनि हिँडिराख्नु भएको छ लुपसको होइन, विभिन्न कार्यक्रमहरूमा सहभागी भइराख्नु भएको छ।
हजुर
कस्तो लाग्छ त्यो अवस्थामा जब एउटा लुपस छ मलाई भनेर पहिचान हुन्छ कुनै व्यक्तिमाथि भने अथवा कुनै महिलामाथि, किनभने महिलामै बढी छ भनिराखेको अवस्थामा महिलामाथि मलाई लुपस छ भनेर पहिचान हुने बित्तिकै उहाँहरूलाई यो परामर्श, मनोसामाजिक परामर्शको आवश्यकता, चिकित्सकको सँगसँगै सल्लाह सँगसँगै औषधि सँगसँगै त्यसको आवश्यकता कतिको पर्दछ, कस्तो भोग्नुभयो र के गरिराख्नु भएको छ यहाँहरूले चाहिँ?
एकदमै एकदमै। अब आफ्नो दिमागमा चाहिँ होइन धेरै कुराहरू आउँछ नि त होइन।
हजुर
मैले मेरो हिसाबमा चाहिँ म लुपस भयो मलाई भन्ने बित्तिकै मेरो थाहा थिएन के हो भनेर, अनि मैले गुगल चेक गर्न थालेँ क्या।
हजुर
गुगलमा त झन् भयङ्कर होइन के पिक्चरहरू त्यस्तै देखाउने, त्यो बारेमा धेरै कुराहरू लेखिएकोले गर्दा ल अब गयो मेरो जिन्दगी गयो भन्ने नै भएको थियो क्या मलाई पनि होइन।
हजुर हजुर
किनभने ओछ्यानमा सुत, यसरी हेर, टोयलेट जानु पऱ्यो कसैलाई बोलाऊ होइन, जिउहरू एकदम दुख्छ, थिच्देऊ भन, औषधि खाऊ, औषधि त कति कति ब्लड यति निकाल्नु पर्थ्यो होइन टेस्ट गर्दाखेरि। मेरो शरीर त म त्यति बेला 22, 24, 25 वर्षको थिएँ होला, भर्खर जन्मेको बच्चाहरूको जस्तो थियो क्या शरीर, एकदमै कोमल एकदमै नरम क्या, कसैले त्यो मिच्नै नसक्ने, तर मलाई चाहिँ एकदम दुख्थ्यो। त्यस्तो अवस्थामा त अब दिमागी हालतले त काम गर्ने अवस्था नै भएन। तर मैले परामर्श कस्तो डक्टरहरूले होइन हिम्मत हार्नु हुँदैन है, यस्तो हो अब उपचार भइरहेको छ भन्ने पनि भयो।
हजुर
सबभन्दा मेन कुरा चाहिँ फ्यामिलीको सहयोग चाहिँ चाहिन्छ। मलाई पनि त्यही फ्यामिलीले नै अब होइन तिमीलाई केही भएको छैन, हुन्छ नि त, उपचार गरिरहेको छौँ, केही त होला भन्ने भयो क्या। अनि त्यसरी नै सबैले साथीभाइले पनि हौसला दिनुहुन्थ्यो होइन, उपचार भइरहेको छ भनेर। अनि अरूलाई पनि म त्यही भन्न चाहन्छु कि आफूले चाहिँ एक क्षण त त्यस्तो आयो, तर पछि चाहिँ मैले पनि उ गरेँ होइन केही भएको छैन, मलाई पनि गर्न सक्छु होला, अब म यस्तो गर्छु भनेर चाहिँ म भविष्यको योजनाहरू बनाउँथेँ कि त्यति बेला ओछ्यानमा सुती सुती पनि उठ्दाखेरि शरीरले दिन्थेन, तर दिमागले चाहिँ म बनाइरहेको हुन्थेँ।
हजुर हजुर।
त्यसरी आफूले पनि अलिकति हिम्मत चाहिँ गर्नुपर्छ है।
यो जन्मजात रोग हो कि होइन डाक्टर साहब? यदि होइन भने अर्थात् हो भने पनि कुन उमेरदेखि चाहिँ यो बिस्तारै बढ्दै जान्छ अथवा देखा पर्छ भन्ने कुरा, किनभने उहाँले पनि पछि गएर थाहा पाउनु भयो नि त होइन?
यो यो जन्मजातै रोग चाहिँ होइन होइन, किन भन्दाखेरि अब जस्तै जन्मजातै रोग होइन भन्दाखेरि यहाँ अर्को फेरि फरक पर्ला एउटा कुराले, किन कुनै पनि लुपसको महिलाले होइन बच्चा पाउनु भएको छ होइन, मदरलाई छ भने चाहिँ त्यो चान्स चाहिँ हुन्छ, चान्स चाहिँ हुनसक्छ। अब 15 वर्षकोदेखि चाहिँ 35 वर्षको उमेरमा जति महिलाहरू अथवा चाहिँ पुरुषहरू पनि हुनुहुन्छ र कहिले कहिले लेट अनसेट पनि हुन्छ होइन, 50-55मा पनि कसै कसैलाई देखेको हुन्छ एका दुई होइन, त्यस्तोहरू चाहिँ हामीले चाहिँ सोच्नु पऱ्यो। तर विशेष गरी चाहिँ यो चाहिँ जन्मजात चाहिँ भन्न मिलेन, तर लुपसको मदरले अथवा फादरले बच्चा होइन जन्म दिनुभएको छ भने कुनै कुनै लाइफमा टाइममा हुनसक्छ।
जीवनशैली, रहन सहन भन्छौँ हामी, अहिले त स्पिरिचुअल हेल्थको पनि कुरा गर्छौँ होइन। जब हामी स्वास्थ्यको कुरा गर्दा शारीरिक मात्र होइन, मानसिक र आध्यात्मिक स्वास्थ्य पनि हो भनेर डब्लुएचओले पनि डिफाइन गरिसकेको यो अवस्थामा चाहिँ नि यस्ता विषयवस्तुहरू चाहिँ कतिको यो यिनीहरूले चाहिँ जोखिम निम्त्याउँछन्, के छ?
एकदमै महत्त्वपूर्ण। जस्तै कुनै पनि अब हाम्रो लाइफस्टाइल भनेको चाहिँ एउटा डिसिप्लिनै हुनुपर्छ होइन। जस्तै अब महिलाहरू अब मा यो हुन्छ भन्दैमा सबै महिलाहरूमा त हुँदैन नि त, किन भन्दाखेरि कुनै कुनै न कुनै प्रकारमा चाहिँ हाम्रो शरीरमा एउटा चाहिँ एन्टिबडिजहरू बनिदियो होइन, जस्तै त्यो फुड ह्याबिट होइन, एकदमै जङ्क फुड खाने, प्रोसेस फुड खाने होइन, त्यसपछिबाट चाहिँ तपाईँको चाहिँ राम्रोसँग आराम नगर्ने होइन, आफ्नो शारीरिक व्यायामहरू पनि नगर्ने, खानमा पिनमा जहिले पनि जङ्क फुड बाहिरको मात्रै खाने होइन, जस्तै प्रोसेस फुडहरू खाने, त्यस्तोहरूलाई चाहिँ अलिकति हाम्रो गट हेल्थको कारणले गर्दाखेरि र त्यो इन्भाइरोमेन्टले गर्दाखेरि चाहिँ यसमा अलिकति ट्रिगर गर्न सक्छ। कुनै पनि एन्टिबडी छ भने त्यसलाई झन् बढी ट्रिगर गर्न सक्छ। त्यो कारणले गर्दाखेरि अब जस्तै हजुरले भने जस्तै योग ध्यानहरू भयो, डेली एक्सर्साइजहरू भयो, त्यसले चाहिँ मेन्टल पनि वेलबिङ बन्छ र हेल्थ पनि वेलबिङ बन्छ र हाम्रो इम्युन सिस्टम पनि एकदमै रेगुलेट हुन्छ। त्यो रेगुलेट इम्युन सिस्टम रेगुलेसन भएको अवस्थामा चाहिँ यस्ता रोगहरूबाट चाहिँ हामी बच्न सक्छौँ।
स्टुडियोमा आइदिनु भयो, यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामीले लुपस रोगबारे चर्चा गऱ्यौँ। दर्शकवृन्द, यो रोगबारे तपाईँ हामी पनि जानकार बनौँ। यस सम्बन्धी सचेतना फैलाउने काम तपाईँ हाम्रो कर्तव्य पनि हो। हवस् त, यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।